आकर्षक गन्तव्य बन्दै गएको यो हो महावीर झरना। भोजपुर ट्याम्केमयुङ गाउँपालिका 4मा रहेको यो महावीर झरना पर्यटकको आकर्षक गन्तव्य बन्दै गएको छ। मुन्दुम पदमार्गको क्षेत्र चखेवाबाट नजिकै रहेको यो स्थान घुम्न आउनेहरूका लागि मनोरञ्जन स्थल बनेको हो। सडकको सहज पहुँच भएसँगै पर्यटकको आवागमन बढेको स्थानीयको अनुभव छ। झरनाबाट झरेको पानीको फोहराले पर्यटकको मन लोभ्याउने गरेको छ। दैनिक दर्जनौं मानिस झरनामा रमाइलो गर्न पुग्ने गरेका छन्। विशेष गरी गर्मीयाम र बिदाको समयमा धेरै पर्यटकको जमघट यस ठाउँमा हुने गरेको छ। यहाँ पुग्ने बाटोको विस्तारसँगै झरना वरिपरि पर्यटकलाई लक्षित गरेर आवश्यक संरचना निर्माणको काम गरिएको टेम्केमयुङ गाउँपालिका उपाध्यक्ष रमा राई बताउनुहुन्छ। कृषि र पर्यटनलाई गाउँपालिकाको दिगो आर्थिक पक्षसँग जोड्ने लक्ष्यका साथ गाउँपालिकाले काम गरिरहेको उहाँको भनाइ छ।
हाम्रो पालिकाको मात्रै नभएर अन्य पालिकाको आन्तरिक पर्यटकहरू एकदमै आउन थाल्नु भएको छ। त्यसको लागि अलिक बाटोको समस्या भइरहेछ। यसको लागि अहिले हामीले भर्खरै अब प्रदेश सरकार मार्फत, पूर्वाधार कार्यालय मार्फत यो बाटो हाम्रो निर्माण भएको छ। र अब यसलाई कन्टिन्यू गर्नको लागि, लगातार गर्नको लागि हामीले तयारी गरिरहेका छौँ। यो हामी त्यहीँसम्म बाटो सहज बनाउने प्रक्रियामा छौँ र यो हाम्रो चाहिँ पर्यटकको एउटा गन्तव्यको रूपमा हामीले स्थापित गर्नको लागि गरिरहेका छौँ। हाम्रो चाहिँ हाम्रो आर्थिक पाटोसँगै जोड्ने लक्ष्य हो। मेन हाम्रो भनेको टेम्केमयुङ गाउँपालिकाको आम्दानीको स्रोत भनेको कृषि र पर्यटन नै हो। र हामीले यो चाहिँ कृषि र पर्यटनलाई माथि लैजानको लागि, हामीले आम्दानी आन्तरिक स्रोत बढाउनको लागि, हाम्रो राजस्व बढाउनको लागि, हाम्रो आन्तरिक आम्दानी वृद्धि गर्नको लागि हाम्रो यो पर्यटन, जसमध्ये मुन्दुम पदमार्ग पनि हाम्रो छ नै होइन, त्यसमध्ये पनि अनि त्यसभित्र पनि हाम्रो यो पुरातात्विक ठाउँहरू, जहाँ चाहिँ हाम्रो यो महावीर झरना, यो महावीर झरना पनि एउटा पर्यटकीय गन्तव्य, महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बन्न सक्छ।
यो झरना 60 मिटर अग्लो छ। बाह्रै महिना भिरको छाँगोबाट झर्ने पानीले पर्यटकको मनै लोभ्याउने गरेको छ। महावीर झरनालाई पर्यटकीय क्षेत्रका रूपमा स्थापित गराउने उद्देश्यका साथ विगतबाट नै विकासको काम भइरहेको गाउँपालिकाले जनाएको छ।